दर्शकवृन्द, हामी भर्खरै लाइभ आएका छौँ डाक्टर निकोलस भुसाललाई भेन्टिलेटरमै अस्पतालबाट भेन्टिलेटर बोकेरै उनी माइतीघरै आइपुगेका छन्। अस्पतालबाट यहाँ आउने अनुमति थिएन, तर पनि उनी जबरजस्ती आएका छन् देशको लागि। मेरो जबसम्म हाम्रा जेनजीको माग पुरा हुँदैन हामी निरन्तर यहीँ छौँ
आज
भनेर यो अवस्थामा यहाँ हेर्न सक्नुहुन्छ दुईजना डाक्टर निकोलस भुसाल भेन्टिलेटरमा हुनुहुन्छ, भेन्टिलेटरमै हुनुहुन्छ। ऊ त्यहाँ अगाडि ठुलो भाँडोमा भेन्टिलेटर त्यहाँ देखाइएको छ। एकछिन है, डक्टर र नर्सहरू तारन्तार छन्।
हाम्रो 18 दिन हो।
त्यहाँ चर्चित वकिल साहब अगाडि हुनुहुन्छ भने भर्खरै डाक्टर निकोलस भेट्नलाई दुर्गा प्रसाई निकट आइसकेका छन्।
आज हाम्रो निकोलस दाई र उहाँ हाम्रो डाक्टर साहब एकदमै हुनुहुन्छ। हाम्रो डाक्टर साहब हुनुहुन्छ, हाम्रो
त्यो दृश्य पनि तपाईँहरूलाई हामी देखाउनेछौँ।
उहाँहरूले सबै।
यहाँ हेर्नुहोस्, केही दिनमै माहौल एउटा जबरजस्त बनेको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरौँ। जबसम्म जेनजीको माग, देशको असली मागहरू पुरा हुँदैन, भ्रष्टाचारीलाई कारवाही हुँदैन, यो चुनाव र यो जति पनि स्टन्ट छन् सबै स्टन्ट हुन्। म कुनै पनि हालतमा ब्याक हुन्न, अठोटसहित बरु
आज हाम्रो दाईको आज 8औं दिन डाक्टर निकोलस भुसाल र हाम्रो श्री हरि दाई हुनुहुन्छ, मृत्यु ज्यानको र मृत्युमा बसिरहनु भएको छ।
मृत्युवरण गर्छौँ, तर म पछि हट्दिनँ भनेर बसिरहेका छन्।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जेनजीहरूले साथ दिनु होला।
यहाँ जबरजस्त माहौल छ। दुर्गाजी आएको पनि म देखाउँला।
उहाँहरूको ज्यान एकदम खतरामा छ, क्रिटिकल कन्डिसन छ।
अघि नै राजेन्द्र लिङ्गदेन दाई पनि आउनुभएको थियो।
कृपया सक्नुहुन्छ लाइक सेयर कमेन्ट गर्नुहोला, उहाँलाई साथ दिनुहोला।
उहाँ आउँदाखेरि भर्खरै दुर्गा प्रसाई के अरे डाक्टर निकोलस भुसाललाई अस्पताल लगिएको थियो। करिब 2, 2.5, 3 घन्टापछि उनी फेरि यहाँबाट फर्केका छन्। जाँदाखेरि सलानी पानी लिएर गएका, अहिले सलानी पानी र भेन्टिलेटरमा फर्केका छन्। साथीहरू, अवस्था नाजुकै देखिन्छ।
क्रिटिकल कन्डिसन छ। सबै सेयर गर्नुहोला नेपाली जनताहरूले।
सरकार संवेदनशील बनोस् र
कृपया जेनजी साथीभाइहरूलाई साथ दिनु होला। हाम्रो लागि लड्नु भएको छ, जेनजीलाई लड्नु भएको छ है हाम्रो दाइले।
यो माग पुरा गर्ने मार्गतिर लागोस्।
यति कुरा ख्याल गर्नु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू कृपया माइती घरमा आइदिनु होला। हाम्रो सरकारले संसार चलाउनु पर्नेछ।
दुर्गा प्रसाई छेउछाउ आइपुगेका छन् साथीहरू।
सरकारले हामीलाई धोका दिएको अवस्था छ, तर हामी अगाडि बढ्छौँ है।
हामी दुर्गा प्रसाई आउन्जेलसम्म लाइभ तपाईँहरूलाई देखाउनेछौँ।
एक मार्न दिन तयार छौँ, तर यिनीहरूलाई हामीले छोड्ने छैन। त्यति भन्दै धन्यवाद।
कन्टिन्यू लाइभमा हुनेछौँ हामी। दर्शकवृन्द, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरौँ, लाइक गरौँ, कमेन्ट गरौँ। डाक्टर भुसालको अवस्था झन्झनै नाजुक छ,
होइन, मिल्दैन, पर्दैन।
बोल्न सकेका छैनन्। माइतीघरमा उनका माग सम्बोधन हुनुपर्छ भनेर भिड बढ्दै गइरहेको छ। केही छिनमै दुर्गा प्रसाई पनि आउँदैछन्, राजेन्द्र लिङ्गदेनहरू आउँदैछन्। यहाँ हेर्न सक्नुहुन्छ वरिष्ठ वकिलहरू पनि आइराख्नु भएको छ, हालखबर बुझ्नुभएको छ, तर उनको बोल्ने अवस्था छैन है। भिडियोलाई सेयर गरौँ साथीहरू। केही साथीहरू भागभन्डाको खेलमा लागेका छन्। मन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिको तपाईँको
भित्रबाट।
दयनीय अवस्थामा छन् अहिले। छैन। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरौँ। शीघ्र स्वास्थ्य लाभको कामना गर्न भनौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरौँ, सरकारलाई दबाब परोस् र यो माग पुरा गर्नलाई सरकारले घुँडा टेकेर आओस्, आजै आओस्। यो हिसाबले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हामी लगातार कडा कडा चाहिँ बुनु हामी तपाईँहरूलाई देखाउँछ है। यो माहौल जबरजस्त छ माइतीघरको। भिड यस्तो बढेको छ, बेलुका भइसकेको छ, जाडो बढिसकेको छ र पनि समर्थन यसरी बढेको छ कि सरकारले घुँडा टेक्ने लगभग निश्चित छ। भर्खरै दुर्गा प्रसाई आइसकेका छन् साथीहरू।
दुर्गा प्रसाई आइसकेका छन्, हामी त्यो माहौल देखाउँछौँ। डाक्टर निकोलस भेट्न दुर्गा प्रसाई आइसकेका छन्। त्यहाँ माहौल बनाइदिनु भने त्यो
अब चाहिँ तपाईँ तल आउनु भने चाहिँ म टिपेर हाल्छु, माफ पाऊँ यसको लागि। अहिलेदेखि म चाहिँ सरी भन्छु ल, प्लिज।
मिडियालाई के नभन्नु।
तपाईँहरूको धोका गर्नु भने अगाडिकोले अगाडिको सबैलाई दुःख हुन्छ हेर्नु त, पछाडिकोले गर्दा त्यही भएर नठेल्नु क्या एकअर्का है। हामी आफू मिलेर गर्नु पऱ्यो क्या।
ए जानु उताको खिच्ने यार। दुर्गा प्रसाई आइसकेका छन् निकोलस भुसाल भेट्न। दुर्गा प्रसाई आइसकेका छन्। भिडियोलाई सेयर गरौँ साथीहरू।
दुर्गा प्रसाई आइसक्नु भएको छ। राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक जुन राष्ट्रभक्त देशभक्त हुनुहुन्छ उहाँ निकोलस डाक्टरको चाहिँ न्यायको लागि आइसक्नु भएको छ। दुर्गा प्रसाई जिन्दाबाद।
जबरजस्त माहौल बनेको छ है।
दुर्गा प्रसाईज्यू आइसक्नु भएको छ।
यहाँ म छु बाबु।
डाक्टर निकोलसको चाहिँ समर्थनमा आइसक्नु भएको छ।
एकाएक माहौल तातेको छ। दुर्गा प्रसाई आएपछि माहौल यसै पनि तातिन्छ, उनको क्रेज नै त्यस्तै छ। आज फुल समर्थन गर्न दुर्गा प्रसाई आइपुगेका छन्। प्रधानमन्त्रीसँग आज बिहान भेटेर आएका दुर्गा प्रसाई आइपुगेका छन्। यताबाट यताबाट यहाँ दाई दाई
जिन्दगीको कारागार, जिन्दगीको कारागार, डाक्टर निकोलसलाई रिहा गर, डाक्टर निकोलसलाई न्याय देऊ।
ए साथी हो,
दुर्गा प्रसाई जिन्दाबाद।
दुर्गा प्रसाई भर्खर भेट्न आएका छन्। माहौल जबरजस्त बनेको छ, चारैतिर भिडभाड बढेको छ, क्राउड बढ्दै गएको छ।
ए लामा दाइ, ए यता आउन, यता।
ए होइन नि, क्यामेरा त आउनु दिउँ न
होइन, पछाडिबाट खिच्नुहुन्छ कि अलिक उयो गर्नु पऱ्यो कि
है।
साथी छोरा
तपाईँ यहाँ यहाँ उयो गर्नु कि पकड्नु साथ दिनु यार, सर्टिफिकेट भयो कि मान्छेलाई।
ए दाइ यहाँ हात छुमाउनु त।
त्यसले यतापट्टि त्यतापट्टि अलिक पछाडि पछाडि
हजुर।
दुर्गा प्रसाई आएपछि आँखा खोलेका छन् डाक्टर निकोलस भुसालले। केही हदसम्म नि उहाँहरूको पहिलेको पनि मित्रता दोस्ती, दुवै आन्दोलनकारी हुन्।
ए सोडारी त्यहाँ रोक न भने सफोकेसन हुँदैछ मुजी।
अलिक पछाडि पछाडि गर त
आज प्रधानमन्त्रीको केही सन्देश लिएर पनि आएको होलान् दुर्गा प्रसाईले, किनभने प्रधानमन्त्रीले
दाइ, अलिक पछाडि पछाडि गर्नु त सर्टिफिकेट भयो कि
बिहान दुर्गा प्रसाईसँग भेटेका थिए। यो विषयमा दुर्गा प्रसाईले उठान पनि गरेका थिए प्रधानमन्त्रीसँग। मैले अघि भेट्दा भएका कुराहरू हुन् यिनी।
दाइ, अलिकति पछाडि पछाडि गरिदिन्छु न दाइ, अलिक पछाडि गर त।
ए सोडारी यहाँ आउन, यहाँ
ए के सर्टिफिकेट भयो कि
दर्शकवृन्द, माहौल यस्तो बनेको छ कि सरकारले घुँडा टेक्ने लगलग निश्चित छ।
दाइ? दाइ अलिक पछाडि गरिदिनु न। ओए सोडारी ठेलो त पछाडि पछाडि पनि देखिन्छ कि त्यति नै।
1.5 घन्टा लामो कुरा गर्दाखेरि मैले खास गरेर तपाईँहरूको विषयमा केही माग भनेको त अब मैले
ए दिदी यार, दिदी
नबसौँ, एक कोही अगाडि नबसौँ।
दिदी नगर्नु छोडिदिनु।
हल्ला नगरौँ ल।
जेनजी आन्दोलनको म्यान्डेट के हो भन्दाखेरि भ्रष्टाचारीलाई कारवाही गर्नुपर्ने नम्बर 1 हो कि होइन? जेनजी आन्दोलनको म्यान्डेट भनेको चुनाव होइन। पहिला भ्रष्टाचारीलाई कारवाही, सुशासन, अनि त्यस पछाडि चुनाव होइन। तर यहाँ जेनजी आन्दोलन हाइजेक भयो र आज जेनजीहरू चाहिँ खास वास्तविक जेनजीहरू मरेर गए, अनि केही जेनजीहरू घाइते भएर हस्पिटलमा छन्, घरमा छन्, र केही जेनजीहरू माइतीघर मण्डलामा छन्। र जेनजीको जगमा तपाईँहरू आउनुभयो, कुर्सीमा बस्नुभयो भनेपछि जेनजीले न्याय चाहिँ कहाँ पाए त भनेर मैले प्रश्न गरेको थिएँ। मेरो कुरा चाहिँ त्यो हो। र मैले सुशीला सरकार बन्दैखेरि मैले के भनेको थिएँ भने राष्ट्रपति यही, संविधान यही हो कि होइन, सबै कुरा यही भनेपछि जेनजीको माग पुरा हुँदैन है यसले भनेर भनेको थियो। अब अहिले आएर त जो मान्छेहरूलाई पक्रिनु पर्ने, जो मान्छेहरूलाई कारवाही गर्नुपर्ने हो कि होइन, ती मान्छेहरूलाई कारवाही गराउनुको सट्टा ती सबैजना मिलेर एकै ठाउँमा चुनावमा लाने, अनि त्यहाँबाट चाहिँ नि चुनावको परिणाम खोजेपछि यो 75 जना 76 जना जो मान्छे मरे, सिंहदरबार र सर्वोच्च अदालत जस्ता सम्पदाहरूमा आगो लागे, त्यति मात्रै होइन, झन्डै 80-85 खरबको सम्पत्ति ध्वस्त भयो नि त। भनेपछि यसको के भयो त? यसको यो आन्दोलन भनेको युगमा एकपल्ट हुने आन्दोलन होइन, यो आन्दोलन त खेर गयो नि त। यसको जिम्मेवारी कसले लिने भन्दाखेरि उहाँले आफै के भन्नुहुन्छ भने जेनजीका मागै पुरा गर्न सकिएन पर्साईजी, अब के गर्नु भनेर सोध्नुहुन्छ मलाई। हेर्नुहोस् है, अनि यो कुर्सी त जेनजीको माग पुरा गर्नलाई तपाईँ बस्नुभएको होइन भनेर भने। त्यो भएपछि मसँग अरू धेरै कुराहरू कुरा भइसकेपछि हाम्रो पनि वार्ता पर्सि बिहिबार 1 बजीलाई राख्नु भएको छ। हाम्रो म्यान्डेट के हो भन्दाखेरि लघुवित्त सहकारी ब्याङ्क पीडितका त छँदैछन्, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गका छँदैछन्, भ्रष्टाचारीलाई कारबाहीदेखि लिएर जनमत सङ्ग्रहसम्मका माग छन् हाम्रो।
पछाडि नै हो, पछाडि नै हो साथी।
किनभने जनमत सङ्ग्रह भएन र यो संविधान चेन्ज भएन भनेदेखि हाम्रा युवाहरू कोही पनि देशमा रहने स्थिति छैन।
भाइ
ल हेर, ल हेर, माथिबाट हेर।
खुट्टामा नटेकौँ न साथी, भने त मानौँ न यार।
ल खिच, ल खिच न, खिच।
त्यो त हतियार सबै छ कुरा।
खिच्दै गर्नु तपाईँ
त्यसले गर्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि पर्सिसम्मको लागि चाहिँ नि तपाईँले के गर्नु,
त्यो बाहिर भित्र छिरेपछि नखिच न, भित्र छिरेर नखिच, भित्र छिरेर नखिच, भित्र नछिर न, जबरजस्ती।
नजानुहोस् न यार, अगाडि खुट्टा छ टेक्नु भएन त।
उहाँको जिन्दगी तलमाथि हुन नदिनुहोस् पर्साईजी, बरु गएर उठाइदिनुहोस् है, केही गर्नुहोस्, उहाँलाई उठाउनुहोस्।
सर यार तपाईँ लाइभ गर्नुहोस्, अगाडि नटेक्नुहोस् न यार, उसको खुट्टा छ।
आन्दोलन त भोलि गर्दा पनि हुन्छ, पर्सि गर्दा पनि हुन्छ।
पछाडि गर्नु न, पछाडि गर्नु न प्लिज।
उहाँको जिन्दगी चाहिँ के भने उसमा अप्ठ्यारोमा नपारौँ भन्ने खालको कुरा गरेपछि मैले अहिले गएर वचन त दिउँला, भोलि पर्सि गएर तपाईँले फेरि केही कुरा गरिदिनु भने त बर्बाद हुन्छ भनेर भनेपछि पर्साईजी म तपाईँलाई एउटा कुरा के वचन दिन्छु भने मैले तपाईँको 27वटा माग मध्येबाट प्रधानमन्त्रीको लेटर प्याडमा जनमत सङ्ग्रहको कुरा पनि लेखेर पठाएँ।
यहाँ जुत्तामा टेकियो
पहिलोचोटि तपाईँको मुद्दालाई मैले अफिसियल्ली, मलाई सुशीला कार्की नसोच्नुहोस् न, नेपाल सरकारको टेबलमा पुर्याएँ भनेपछि त्यहाँ भ्रष्टाचारका कुरा पनि छन्।
क्या। पछाडि जाऊ, अब पछाडि जाऊ, थोरै पछाडि जाऊ त अब।
भनेपछि हामी पर्सि 1 बजी होइन सिंहदरबारमा मलाई वार्तामा बोलाएको छु। त्यो वार्तामा बरु जेनजी प्रतिनिधि पनि एक दुईजना जाउँ, कुरा बुझ्नु भने जेनजी प्रतिनिधि पनि जाउँ। त्यसले गर्दाखेरि म निकोलस भाइलाई के भन्छु, मेरो त आग्रह हो होइन, भाइले मान्नु नमान्नु भाइको कुरा हो होइन। अब यो भाइले चाहिँ साँच्चीकै अनसन बसेको रहेछ। हिजो गोविन्द केसी अनसन बसे जस्तो होइन नि टिप हानेर मान्छे यो अनसनले ज्यान जान्छ होइन। भोलि पर्सि गर्दा पनि हुन्छ, किनभने निकोलस भाइसँग र अब जेनजी भाइहरूसँग, हिजो म जेनजी भाइहरूसँग आउन पाएको थिइनँ, मलाई आउने वातावरणै थिएन। मैले त सुरुकै दिनमा जेनजीहरूलाई सहयोग गर्छु भनेर आउँछु भन्दाखेरि नआउनु भनेर भनेपछि म कोही घाइते पनि भेट्न गइनँ, बिरामी पनि भेट्न गइनँ, किन मलाई नआउनु भनेको थियो। बालेनले नै स्ट्याटस लेखेर गरेको थियो। र आज बालेनहरूकै र रवि लामिछानेहरूकै सेटिङमा सर्वोच्च र उसमा आगो लाग्यो, यत्रो बच्चाहरू मरे। आज उनीहरू पार्टी एक गरे र जसले हाइजेक गर्यो त्यो मान्छे चाहिँ जेनजी आन्दोलनलाई हाइजेक गर्ने मान्छे आज सबैभन्दा ठुलो जेनजी भयो। साँच्चीकै जेनजी मरेर गए, साँच्चीकै जेनजी शहीद भए, साँच्चीकै जेनजी सडकमा आए, साँच्चीकै जेनजी घाइते भए, नक्कली जेनजी चाहिँ आज हाबी भए, हो कि होइन?
हो हो,
अनि आज घाइते जेनजीहरूको उसमा लिएर, घाइते जेनजीहरूको मागलाई लिएर अब हामी सबैजना, मैले भनेको छ पर्सि 1 गते वार्ता सफल भएन भने हामी सबैजना होइन, हामी सबैजना सडकमा आउँछौँ, आन्दोलनको घोषणा गर्छौँ र यो व्यवस्था फ्याँक्छौँ, तपाईँलाई पनि फ्याँकेर नयाँ मान्छे यो कुर्सीमा ल्याउँछौँ भनेर म उठेर आएको।
दुईजना पछाडि उसलाई। हो,
डाक्टर निकोलस भुसालको जीवन रक्षाको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर,
डाक्टर निकोलस भुसाल जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
दर्शक, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरौँ। यो डाक्टर निकोलस भुसालको माग पुरा गर्नलाई व्यापक दबाब होस् सरकारलाई र विश्वले हेर्ने गरी भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।
पहिलो शर्त हाम्रो हुन्छ। र अहिलेसम्म देखिएको यो जेनजी आन्दोलनको क्रममा जुन उद्देश्य र जुन लक्ष्यले आन्दोलन हामी जेनजी युवाले गरे, जुन हाइजेकर सरकारले आज एउटा युवा मर्दै गर्दाखेरि।